श्री भक्तवत्सल भगवान को। आज कथाको प्रारम्भको दिन कुनै पनि कार्यमा विघ्न नहोस् भनेर हामी गणेश भगवानको भजन स्तुति प्रार्थना गर्दछौँ र शिव पार्वती गणेश कुमारको झाँकी आज हामी कथाको बीचमा प्रस्तुत पनि गर्नेछौँ। शिव पार्वती गणेश कुमार हाम्रो यस यज्ञमा केही समय पछाडि सवारी हुनुहुनेछ। आउनुहोस् फेरि एउटा भगवानको सङ्कीर्तनमा प्रवेश गरौँ, त्यसपछि फेरि कथामा गोता लगाउनेछौँ। अच्युतं केशवं रामनारायणं,
अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं, कृष्णदामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, जानकी नायकं रामचन्द्रं भजे, जानकी नायकं रामचन्द्रं भजे।
दर्शन देऊ न हामीलाई गाह्रो नगरी। भोले भण्डारी, भोले भण्डारी, दर्शन देऊ न हामीलाई ढिला नगरी। भोले भण्डारी, भोले भण्डारी, दर्शन देऊ न हामीलाई ढिला नगरी। भोले भण्डारी, भोले भण्डारी, दर्शन देऊ न हामीलाई ढिला नगरी। हरि दर्शन देऊ न हामीलाई ढिला नगरी। हरि दर्शन देऊ न हामीलाई ढिला नगरी। हरि
श्री भक्तवत्सल भगवान को, भोले बाबा शंकर को।
जय हो, जय जय हो।
जति सक्छौँ त्यति गरौँ, केही न केही अवश्य गरौँ। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ। नेपाल राष्ट्रको गौरव, नेपाल राष्ट्रको एउटा संस्कृति जननीको थलो पाङ्ग्रा बन्यो भने बढी जति पनि बनाउन सकिन्छ। गाडीको पाङ्ग्रा छ भने सडक बनाए पनि भयो, कार बनाए पनि भयो, जे बनाए पनि।
दौडेर वर्ष दिन बिते गयो विष्णु नचिन्दा। वर्ष दिन बिते गयो विष्णु रूप नचिन्दा। ए मोहिनी रूप देख्यौ ढुकै, धनको गेडी कुटुकै शिव भुटुकै। धनको गेडी कुटुकै शिव भुटुकै। एक दिन त बगैँचामा मोहिनी राम्री देखियो। एक दिन त बगैँचामा मोहिनी राम्री देखियो। आउन मैया भनी जाँदा नारायण भइदियो। आउन मैया भनी जाँदा नारायण भइदियो। हे शिवाजी त लागे भुटुकै, धनको गेडी कुटुकै शिव भुटुकै। धनको गेडी कुटुकै शिव भुटुकै। धनको गेडी कुटुकै शिव भुटुकै। धनको गेडी कुटुकै शिव भुटुकै।
श्री भोले बाबा शंकर को, श्री पार्वती माता को, श्री स्वस्थानी माता को, श्री गणेश भगवान को,
जय हो, जय जय हो, जय हो, जय हो,
श्री कुमार भगवान को।
जय हो।
हरे श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हामी मंगल कामना स्वरूप भगवान शिव पार्वती माता कुमार गणेशजीको उहाँलाई हामीले नमन गर्दै यो मंगल स्वरूप यज्ञको शुभ मंगल स्वरूप झाँकी प्रस्तुत गरिरहेका छौँ। एक दिनको कुरा हो, पार्वती मैया भगवान शिव सपरिवार भ्रमण गरिरहनु भएको थियो। हे शिव, श्री भक्तवत्सल भगवान को
जय हो।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय सर्वपापात्मने श्रीकृष्णाय गोविन्दाय नमो नमः।
एक दिन भगवान शिव आफ्नो बसेको ठाउँबाट उठ्नुहुन्छ। हे मैया पार्वती, आऊ उठ। हे मेरा ज्येष्ठ पुत्र कुमार उठ। हे गणेशजी उठ बाबु, आओ हामी भ्रमण गर्नका लागि लोकालोक जाउँ, मेरो पछि पछि आओ। ए मैया तिमी आऊ अगाडि, तिमीलाई धेरै माया लाग्छ, आओ। हेर हामी लोकालोक घुम्दै घुम्दै यो पवित्र भूमिमा आयौँ। यो पवित्र दिव्य भूमि। मैया मेरो कुरा सुन त, यो भूमि त तिम्रो माइती घर पनि होइन र, मेरो त ससुराली नै नेपाल हो, थाहा छैन तिमीलाई? मलाई हेर्दै मक्ख परेर आफ्नो घरै बिर्स्यौ तिमीले, माइती घर। हुन त हेर त म कति राम्रो, आहा यो बुढा राम्रै छ। यो अत्यन्त पवित्र ठाउँ हिमालय हो, नाम नगाधी राजा। म त हिमालयमा बस्ने, तिम्रा पिताजीको नाम नै हिमालय। हिमालयकी छोरी आज तिम्रै माइती गाउँ ससुराली। माइतीतिरको त कुकुर आयो भने प्यारो हुन्छ अरे, म त स्वयं ससुराली आएको छ। त्यसै भएर प्रगति नगरका मेरा ससुरालीका मान्छे देखेर म अत्यन्त खुसी छु। हाँ, ये त हमारा ससुराल है। भैया किन किन मलाई त धेरै ठाउँमा जाँदा बस्न मन लागेको थिएन, मलाई त यहीँ एकछिन बसेर ध्यान गर्न मन लाग्यो। आऊ पलेटी मारेर ध्यान गरौँ। आऊ म पनि बस्छु, कमण्डलो राख्छु, त्रिशूल राख्छु, पलेटी मारेर ल। यो हिमालयको तपस्या त तपोभूमि हो। हे गणेश तिमी पनि बस, पुत्र तिमी पनि बस। हामी बाबुआमा भएको हुनाले माथि बसेको, तिमी छोराछोरी तलै बस। आज भगवान मन्द मन्द पवन र हावा चलेको छ, चराचुरुङ्गीहरू कराइरहेका छन्, कलकल पानीको वर्षा भएको छ, गङ्गाको तीरको समीप भएको छ। भगवान शिव आँखा चिम्लेर समाधिमा मग्न हुनुहुन्छ। भगवान शिवको समाधिमा बसिरहनु भएको भगवान शिव, पार्वती पनि ध्यानमा मग्न हुनुहुन्छ। भगवान शिवले ध्यानमा आफ्नो ससुराले आएको हुँदा हिमालयको राजा पनि भन्छ भगवान शिवलाई। भगवान शिव केदारनाथ, केदारनाथ हिमालयको राजा। भगवान शिवले अत्यन्त दिव्य भूमि आफ्नो ससुराले गाउँ आनन्द महसुस गर्नुहुन्छ। मनमनै विचार गर्नुहुन्छ, आफ्नी पत्नीको बारेमा मनमनै कल्पना गर्नुहुन्छ। यता अहिले हिमालयकी छोरी भएर आई, कहिले सती भनेर आउँछ, कहिले पार्वतीको रूपमा आउँछन्, कहिले उमाको रूपमा, विभिन्न रूपमा आउँछन् यिनी। यिनलाई थाहा के थाहा, यिनी जन्मिनुभन्दा पहिला पनि म यहीँको ससुराले थिएँ भन्ने के थाहा। तर यी त मर्छिन्, जन्मिन्छन्। यिनलाई नै मैले प्रेम गरेर म हिमालयमै बास गर्न थालेँ। कैलाशभन्दा पनि प्रिय मलाई यो नेपाल देशको हिमालयको काख अत्यन्त प्रिय छ, जहाँ भगवान शिवले विवाह गर्नुभयो, जहाँ हिमालयमा भगवान शिवको वास छ, यही हाम्रो जन्मभूमि छ। हेर्नुहोस् त, हामी सबैले आज बुझ्न परेकै परेन, ससुरालीमा शिव ज्वाइँ आउनुभयो। अब शिव ज्वाइँलाई सम्मान के गर्ने त भन्दा उतापट्टि गएर रसिद काटेर यहाँ रसिद लिएर यहाँ आइहाल्यो। ससुरालीमा आएको ज्वाइँलाई दक्षिणा त गर्नै पर्छ। फेरि ज्वाइँ आउनुहुन्न, फेरि शिव जस्तो ज्वाइँ रिसाएर गयो भने भोलि कैलाशमा गएपछि छोरी भोकै हिँड्छिन्, छोरीलाई त भोकै राख्नु भएन। त्यसो भएको हुनाले पनि आज लेखाउने लाख लाख भोलिदेखि ध्यान दिन सुरु गर्ने भक्तवत्सल भगवानको। त यसरी भगवान शिव ध्यानमा बस्नुभयो। भगवान शिवका ससुरालीतर्फका सबै व्यक्तिहरू हेरिरहन्छ। मन्द मन्द पवन हावा चले गरेको व्रत तपस्या, मैले गरेको सृष्टि कस्तो छ भनेर आज हेरेर भगवान शिव आफूले गरेको सृष्टि आफै देखेर दङ्ग मान्नुहुन्छ। वाह वाह आनन्द। यो प्रगति नगरका दानी दानी लाखौँ लाख दान गर्ने, जमिनै दान गर्ने भक्त कहाँ आउँदा त म कति खुसी भएँ। मेरो इज्जत राख्न पनि यिनीहरूले अब धन र जमिन यही विद्यालयले अर्पण गर्छन्, कति सौभाग्य। अहो, अब यसो अगाडि हेर्नुहुन्छ, एउटा महान तपस्वी देख्नुहुन्छ। तपस्यामा बसेको व्यक्तिलाई देखिसकेपछि मनमनै भोले बाबाले विचार गर्नुहुन्छ, अब मैले दर्शन दिनुपर्दछ। मनमनै विचार गर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ भक्त त भक्त हो, एउटा सात्विक भक्त, एउटा राजस भक्त, एउटा तामसी भक्त हुन्छ। सात्विक भक्तले भगवानलाई पाउनका लागि तपस्या गरेको हुन्छ। राजसी भक्तले आफ्नो कामना सिद्धिको लागि तपस्या गरेको हुन्छ। तामसी भक्तले अर्कालाई दुःख दिनका लागि तपस्या गरेको हुन्छ। भोले बाबा शङ्कर मनमा नै विचार गर्नुहुन्छ, यो मेरो सात्विक भक्त त हुन सक्दैन, यो राजसी भक्त पनि होइन, यो तामसी भक्त हो, केही छैन। जसरी तपस्या गरे पनि म प्रसन्न छु, म दर्शन दिनुपर्छ भनेर आफूले आफ्नो डम्बर उसको अगाडि गएर नटराज राज नृत्य बसाउने, नटराज राज डम्बर बजाउने प्रयत्न गर्नुहुन्छ। ध्यानमै बसिरहेका थिए भगवान शिव उनको अन्तरात्माभित्र एउटा रूपमा प्रवेश गर्नुभयो। आज भस्मासुरको आँखाको अगाडि यसो हेरेको थियो, स्वयं भगवान शिव। प्रभु प्रणाम, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आज राक्षसले भगवानको स्तुति गर्दछ। नमो रुद्राय महते ब्रह्मणे अनन्त शक्तये। हे अनन्त कोटि सर्वभूता निवास सर्वभूत साक्षी परमात्मा, हे देवादिदेव महादेव, आज फेरि घुँडा टेकेर आज त्यो राक्षसले स्तुति गर्छ। भगवान जन्मौं जन्म जन्मौं जन्मदेखि हजुरलाई प्राप्त गर्नका लागि मैले हजुरको तपस्या गरेको थिएँ। आज म हजुरको दर्शन पाएर मेरो तप धन्य भएको छ। भोले बाबा शङ्कर भन्नुहुन्छ, हे प्रिय भक्त, हे प्रिय भक्त, तिमीबाट म अत्यन्त प्रसन्न छु। तिमीले गरेको तपस्याबाट मेरो हृदय अत्यन्त प्रफुल्लित छ भक्त। तिमी जस्तो भक्त पाउनु मेरो लागि आफ्नो हृदय पाउनु हो। हे भक्त, केही चाहना छ भने माग। राक्षस भन्छ, हे प्रभु, म केही माग्न चाहन्छु। परमात्मा, म अजर बन्न सकौँ, म अमर बन्न सकौँ, म सबैलाई विजय प्राप्त गर्न सकौँ, मेरो मृत्यु पनि कतैबाट पनि नहोस्। भगवान शिव भन्नुहुन्छ, फेरि घुँडा टेकेर बस्छ राक्षस। हे भक्त, कसैलाई मार्नु, दुःख दिनु, अश्रद्धाबाट ज्ञान अज्ञानमा बदल्नु यो मनुष्य आत्माको स्वभाव होइन। आफ्नो हिँड्ने पैदल मुनि पनि किरा कमिला पनि नमरोस्, सनातनी भएर बाँच्नु पर्दछ भक्त। कुनै प्राणीलाई दुःख दिनु हुँदैन। माता पिताको आज्ञा पालन गर्नुपर्दछ, विद्यालयमा गुरुको आज्ञा पालन गर्नुपर्छ। मर्यादा र शिष्टाचार र धर्ममा उन्मुख भएको जीवनलाई यापन गर्नुपर्दछ भक्त। अरूलाई दुःख दिने वरदान नमाग। यसो भनेपछि राक्षस भन्छ, प्रभु यो कुरा त ठिकै हो, बसेरै भन्छ, यो कुरा त ठिकै हो, तर प्रभु मलाई किन किन सबैलाई विजय प्राप्ति गर्नका लागि मन छ, हजुरले मलाई कुनै न कुनै वरदान दिनुहोस्। भगवान शिव सम्झाउनुहुन्छ, भक्त बस तिमी मादमा रहेर, उन्मादमा आएर, क्षणिक स्वार्थमा आएर आफ्नो जीवनलाई पतित हुने, आफूले मागेको वरदानले आफूलाई नै नाश हुने यस्तो उल्टो वरदान तिमी मसित नमाग। लोक कल्याणको लागि सर्वजन हिताय सर्वजन सुखाय, सबैको हित होस्, सबैको कल्याण होस्। आफूलाई दुःख पाए पनि अरू सुखले बाँच्छ। सकिन्छ अरूको आँखामा आँसु नबगाउँ, सकिँदैन बगेको, सकिन्छ बगेको आँसु पुछौँ, सकिँदैन आँसु बगाउने काम नगरौँ। यही नै हो बाबु धर्म। राक्षसले यो कुरा सुन्दैन, फेरि भन्छ, प्रभु यो कुरा त ठिकै हो, तर मलाई हजुरले अमर वरदान दिनुहोस्, कुनै न कुनै वरदान दिनुहोस् जसले गर्दाखेरि म संसारको किङ भएर, राजा भएर शासन गर्न सकौँ। भगवान शिव मनमा नै विचार गर्नुहुन्छ, भक्त त मैले पाएँ, तामसी भक्त पाएँ, लोकका लागि कल्याण गर्ला भनेको लोकलाई नै बिगार्ने कामको वरदान माग्यो। मेरो यो दुनियाँमा सबै परोपकारका लागि बाँच्ला, सबैले आफ्नो धर्मलाई जोगाउला, धर्मलाई परिवर्तन गर्ने छैनन्। मैले दिएको हिन्दू सनातन ज्ञान आफ्नो धर्मलाई बेचेर पैसामा बेचेर धर्म उडाउँदैनन् भन्ने सोच थियो, तर यिनी स्वार्थमा डुबेछ, यिनीहरूले धर्मलाई बेचेछ। शताब्दीको अनादि धर्म सोचेर 2014 2013 सालमा उत्पत्ति भएको धर्मलाई स्वीकार गर्दै हिँडेछ।
मैले गरेको सृष्टि यस्तो होला भनेर मैले यो पृथ्वीको सृष्टि गरेकै थिएँ। मैले त सनातन धर्मलाई संरक्षण गर्छन् भनेर सृष्टि गरेको। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत् भनेर यो दर्शन मैले समाजलाई दिएको थिएँ। सर्वे भद्राणि सुखिनः, सबैको कल्याण होस् भनेको त सबैले सबैलाई दुःख दिने यस्ता मान्छे पो धर्मीमा जन्मेछन्। मा कश्चित् दुःख भाग भवेत्, कसैलाई दुःख नहोस् भनेको अर्कालाई दुःख नदिए निन्द्रा पनि लाग्दो रहेछ। हे भगवान, स्वयं शिवजी भन्नुहुन्छ, हे भगवान, आफै भगवान भएर आफै भन्नुहुन्छ, हे भगवान, मान्छेको गति र मान्छेले आफ्नो मर्यादा छोडेको देखेर हे भगवान, अब यो राक्षसलाई मैले वरदान त दिनै पर्यो, वचन दिइसकेको छु। फेरि राक्षसले भन्छ, हे देवाधिदेव महादेव, जन्म जन्मसम्म हजुरलाई मैले तपस्या गरेँ, हजुरले मलाई एउटा वरदान पनि दिन सक्नुहुन्न, मसित खुसी भए पनि भन्नुहुन्छ, मागेको पनि दिनुहुन्न। मनमा नै राक्षसले सोध्छ, कस्तो महादेव रहेछ, मागेको पनि दिँदैन। अब यसको मनमा विकृति उब्जिन थाल्यो। भगवान शिवलाई थाहा भयो, अरे राक्षस कुलमा असुर कुलमा जन्मिएका हे राक्षसी, अब यसलाई वरदान नदिए भए। हे बाबु राक्षस, अजम्बर वरदान त म दिन सक्दिनँ, धरतीमा जो जन्मिन्छ त्यो मर्छ, यो वरदान पनि म दिन सक्दिनँ कि तिमी कहिले नमर। तिमीलाई मैले एउटा वरदान दिन सक्छु, तिमीले जसको शिरमा हात राख्छौ त्यो भस्म खरानी हुन्छ। अब त उसले वरदान पाएको थियो, बडा खुसी भयो। तामसी व्यक्तिले के सोध्छ थाहा छ? जुन थालमा खायो त्यही थालमा फाल्छ। यसरी त्यो राक्षसले वरदान पाएपछि शिवजीलाई गन्नै छोड्यो।
भस्मासुर, जसको शिरमा हात राख्छ नि त्यसको भस्म खरानी हुन्छ।
अब त्यो भस्मासुर वरदान पाएको मक्ख थियो। भगवान शिव पार्वतीलाई भेट्नका लागि कैलाशतिर गएर पार्वतीलाई पनि आफ्ना भक्तलाई दर्शन दिन्छु भनेर शिव पार्वतीको खोजीमा जान लाग्नुभयो। अब त्यो भस्मासुर विचार गर्छ, मैले वरदान त पाएँ, वरदान पाएको सदुपयोग गर्न पर्यो, यत्रो तपस्याको फल। संसारमा सबैभन्दा रूपवती गुणवती अत्यन्त राम्री मन परेकी भनेको त अत्यन्त राम्री रूपवती गुणवती मन परेको को? विचार गरे, संसारमा राम्री रूपवती गुणवती मन परेको हिस्सा हाँस्दा खिस्सा बत्तीसे दाँत देखाउने को? अब बिचरा त्यो राक्षसले विचार गर्यो, मैले शिवको हातमा टाउको राख्यो भने पार्वतीलाई के बनाउँछु? म भस्मासुरिनी बनाउँछु। अब उसले मनमनै विचार गर्छ, म जुन बेला जहाँ पनि जान सक्छु, जे पनि गर्न सक्छु, त्यस कारणले गर्दा मैले शिवजीको शिरमा हात राखेर पार्वतीलाई पत्नी बनाउँछु। अब मनमा त्यसले अत्यन्त नराम्रो विचार लिएर विभिन्न तालमा नृत्य गर्छ, म्युजिकको तालमा उसले आफ्नो ताण्डवता प्रस्तुत गर्न थाल्छ त्यो राक्षसले। उसले त कस्तो कस्तो खेल्छ, कुकुरमुन्ने हो कि कराते हो कि बक्सिङ हो कि सबै कौशल देखाउँछ यो भस्मासुरले। म अझै पनि मेरो सङ्गीतबाट अल्झाएको छैन। हे कलाकार, फेरि म्युजिक देऊ, म नाच्छु।
धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दया खनी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख भनी।
ताले ताले सबैले ताले
दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम, शङ्कर भोले,
ताले बजाउनु होला,
शङ्कर भोले,
ताले।
दर्शन गर्न
अब शिव र पार्वती बसिरहनु भएको थियो। त्यो भस्मासुर यात्रा गर्दछ। भस्मासुर दायाँ बायाँ विचार गर्दछ, यो पार्वतीलाई पाउनको लागि शिवको शिरमा हात राख्नु पर्दछ। मनमा सोच्दछ, मेरो यो भाग्य रेखामा पार्वती पाउने छ कि छैन, यो रेखा टिनिमिनी टिनिमे झैँ झैँ गर्न त ल्याएर थोरै काटिएछ। पार्वतीसित बिहा गर्नको लागि लेखा छ यो। अरू त म 99% विश्वास गर्छु, 1% रेखा काटियो भनेर विश्वास छैन। त्यही पनि वरदान दियो, सोझो मोर, अब उसैलाई नै घाटा हुने भयो, उसको परिवार। अब म गोविन्दाय नमो नमः ट्याङ्गै भागिदिन्छु परिवार। अब वरदान त दिइहालेछ, मैले जसले मलाई वरदान दियो त्यसैको शिरमा म हात राखिदिन्छु। ओए रेखा दह्रो भइदियो त, नमिलेको मिल्छ, म फेरि मैले ठिक गरिदिन्छु, मेरो हातको रेखा मिल। हेर्नुहोस् त, आफ्नै हातको रेखालाई मिलाउनलाई गाली गर्छ। विनाशकाले विपरीत बुद्धि। अब विचार गर्छ, राख्नु पर्दछ। भगवान शिवले मनमा नै सोच्नुहुन्छ, मैले वरदान दिएको राक्षसले सदुपयोग गरे कि गरेन। भगवान शिवले आँखा चिम्लेर हेर्नुहुन्छ ध्यानबाट, मैले यसलाई वरदान दिएको, यसले वरदान सदुपयोग गरेन, यसले दुरुपयोग गर्यो, दिएको चिजलाई दुरुपयोग गरेको, उसले त मै माथि शिरमा हात राखेर मेरी पत्नीलाई उसले पत्नी बनाउने सोचिरहेको छ। यो त असम्भव, यो त दिन हुँदैन। भगवान शिव आँखा खोल्ने बित्तिकै क्रोध रूपमा आउनुहुन्छ। भगवान शिवको क्रोध रूप भयावह रूप देखेर आज भस्मासुर पनि दायाँ बायाँ हिँडेको। भस्मासुरले ट्याप्पै अगाडि शिवजीसित जम्का भेट हुन थाल्यो। अब परिस्त माकुरी जालैमा शिव, अब त गोविन्दाय नमो नमः।
तैँले मलाई वरदान दिने। अब शिवजी
भगवान शिवले क्रोध रुद्र रूप धारण गर्नुहुन्छ, क्रोध रूप।
यसो
अब त भस्मासुरले शिवजीको शिरमा हात राख्नको लागि उद्योग गर्छ।
वरदान कतिको सही छ? हे शिवजी, एकचोटि वरदान कस्तो छ ट्राई गरौँ त।
शिवजी भाग्न थाल्नुहुन्छ, भस्मासुर दौडिन थाल्छ। ए कहाँ रहेछ, कहाँ जान्छस् माकुरी मेरो जालैमा? आयो आयो। अब यसरी भगवान विष्णु जलमा शयन गरिरहनु भएको थियो। भगवान विष्णुले आफ्नो इष्टदेव भगवान शिवको के हालत छ भनेर भगवान विष्णु गोकुल धाममा वैकुण्ठ धाममा ध्यानमा बसिरहनु भएको थियो। आफ्नो इष्टदेवलाई हेर्नुभएको त इष्टदेवलाई अप्ठ्यारो परेको भगवान विष्णुलाई थाहा भयो। आज वैकुण्ठबाट गोकुलबाट भगवान विष्णुको सवारी हुन थाल्यो। श्री नारायण भगवानको। अनि नारायण भगवानलाई देखेपछि त्यो भस्मासुर अकमक पर्यो। ए तपाईँको तपाईँलाई मैले चिनेको छैन, कहाँ किन तपाईँको किन तपाईँको मान्छे। भगवान विष्णु भन्नुहुन्छ, अरे मैले बुझ्ने भाषा त बोल न, के बोल्छौ तिमी यो अक्काको क्या? तिमी को हो, कहाँ हिँडेको हो? म भस्मासुर हुँ। मैले शिवजीको टाउकोमा हात राखेर हो त्यो छ नि ती नानी त्यहाँ कुर्सीमा बसेको मैया, ए यिनलाई खोजेको क्या? के भन्यो अरे फेरि भन त। म भस्मासुर राक्षस हुँ। मलाई शिवजीले जसको शिरमा हात राख्यो त्यसको मृत्यु हुने भनेर वरदान दिनुभएको छ। त्यही कारणले गर्दा म शिवजीको टाउकोमा हात राखेर ए मैयाले दिएको बेलुकाको भात खाने हो। मेरो चाहना यही हो। भगवान विष्णु भन्नुहुन्छ, हे भस्मासुर, तिमी कति अज्ञानी रहेछौ, कुरा पनि बुझ्दैनौ। हेर त, जसले एउटा लुगा लगाउन जान्दैन, जसको बस्ने बास छैन, जसको खाने घाँसै छैन, जसले कसैलाई केही भनेको पुर्याउँदै पुर्याउँदैन, त्यस्ताको बसमा परि बस्ने लाटा धेरैलाई ठगिसक्यो तिमीले त। ठग्नेमा 727मा तिमी नै परेछौ। तिमी पनि ठगियौ ठगियौ, तिम्रो त अब उल्टो दिन सुरु भयो। खरानी ल्याउँछ, मसानघाटमा बस्छ, दिगम्बरी जस्तो भएर हिँड्छ, बोलेको के हो थाहा नै पाउनु। साँच्चै तिमीलाई के भनेर फसाइयो अरे? मलाई त उसले के भनेको भने जसमा शिर राख्यो त्यही खरानी हुन्छ भनेको। तेरी लाटा नराम्रोतिर फस्यौ तिमी, यो कुरा त हुँदै होइन, यो कुराको विश्वासमा नपर। राक्षसले मनमा सोच्यो, जाब को मलाई यसले के भनिरहेको छ, यस्ता जाला कुरा के पत्याउनु, यिनको कुरा पत्याउनु राम्रो छैन। अब कहाँ छन्, शिव खोज्न हिँड्छु भनेर फेरि शिवलाई खोज्नका लागि भस्मासुर हिँड्यो। भगवान विष्णु बचाउनका लागि पछाडि पछाडि जानुहुन्छ। भगवान शिवलाई भेट्यो भस्मासुर, फेरि शिवजी आएका जस्तो गरेर दौडिन थाल्नुभयो। भस्मासुर पछाडि पछाडि, शिव अगाडि अगाडि। भगवान विष्णु छेक्यो, लाटा लाटाले केराएर जस्तो अहिलेको उपदेश केराले हेर कस्तो मान्छे, नाच्न नजान्ने आँगनतिर। मैले भनेको होइन उसको खोजी नगर भनेर, तिम्रो बुद्धि बिग्रिसक्यो, भाँचिएको तरबार लिन्छु, बुद्धि नि गति लाउँछ, नभए त्यहाँ देखाउ त। अब जोडा उनले दिएको आशीर्वाद त जसरी तरबार भाँचियो त्यो आशीर्वाद पनि भाँचिसक्यो। जसरी यो तिम्रो तरबारको यो गति भयो नि, आशीर्वाद पनि त्यही गतिले भाँचिसक्यो। मैले तिमीलाई एउटा अमृत उपदेश दिन्छु, सुन। तरबार त भाँचिएकै हो, ठिकै हो, राम्रै कुरा भन्न लागे जस्तो छ। के भन्न खोजेको एकचोटि सुनिहालौँ न त। हेर बाबु भस्मासुर, तिमी पनि ठगिने म पनि ठगिने, हामी दुईटा एउटै खोलाका मान्छे पर्यौँ। हिँड देवकाट नारी नहुन। उनले दिएको यो वरदान त पाप भइसक्यो, पखाल्न हिँड देवघाट। स्वस्थानीको बेला पनि छ, पवित्र हुन्छ। अब तिमीले शिवजीको शिरमा हात राखेर पार्वतीलाई पाउँछु भन्ने कल्पना नगर। म तिमीलाई एउटा राख, विश्वास गर मेरो वचनमा, राख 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 राख। उनले भनेको कुरा कहिले सत्य हुँदैन, राख। भगवान विष्णुले भस्मासुरलाई मायामा फसाइसक्नु होइन, राम्रो छ, सुन्दर छ, शङ्ख चक्र गदा पद्म धारण गरेको छ, यतिको राम्रो मान्छेले झुटो पक्का पनि बोल्न सक्दैन हो कि जस्तो लाग्यो। विष्णुले भन्नुहुन्छ, बाबु राख राख, आफ्नै शिरमा हात राख। हो राखेन। के थियो के भयो? एकचोटि त्यही पनि शिवलाई खोज्छु, पाइनँ भने राख्नु पर्ला। पारो तिमी यहाँ बस, म खोजेर आउँछु। फेरि भस्मासुरले शिवलाई खोज्नका लागि दौडियो। भगवान विष्णु पछाडि पछाडि रक्षा गर्नका लागि जानुहुन्छ। भस्मासुर अगाडि अगाडि, अब भएन, म हात नराखी छोड्दिनँ, तिमीले हामीलाई रोक्ने काम नगर। अब त मैले 1 2 3 शिवको टाउकोमा हात राखी राखी शिवलाई नाश गरेर पार्वतीलाई मैले पक्कै एकछिन ल 1 2 3 मेरो हात शिवको टाउको माथि फेरि। ए भस्मासुर राक्षस, मेरो अर्ती मान न, अर्तीले दिएको नै अर्ती लिन पर्छ क्या? सुन, यस्ताका पछाडि नपर, त्यो बेकार किन जिउ गथली गर्छौ? पक्कै मैले भनेको मान्छौ? वचन देऊ। मैले वचन दिएँ। बल्ल भस्मासुरको बुद्धि देखियो। ल त्यसो भए आफ्नो शिरमा हात राख। साँच्चै हो? राखौँ राखौँ, पक्का राखौँ? होइन, एकचोटि सोध्छु, साँच्चै राखौँ? राख राख राख। ल अब भस्मासुरले विचार गरेर भगवान विष्णुले उनलाई मायामा बाँधिदिनु भयो। भस्मासुरले शिरमा हात राखेको थियो, त्यसलाई गाह्रो हुन थाल्यो।
अरे भोलेनाथको दुःख हरे लक्ष्मीनाथले,
बोकेर लानु होला, भस्मासुरलाई ढाँटेर लानु, चारजनाले बोकेर लानु।
शिवजीको दुःख हरे लक्ष्मीनाथले, भस्मासुरको अन्त्य भयो आफ्नै हातले।
नायक श्री विष्णु भगवान को, श्री पार्वती माता को, भगवान शिवसित आशीर्वाद लिँदै, भगवान विष्णुसित आशीर्वाद लिँदै पशुपति वैदिक आश्रमका लागि स्वर्गीय पति दशरथ गौतमको स्मृतिमा धर्मपत्नी रमा कुमारी गौतम ज्यूबाट हामीलाई 1,00,001 रुपियाँ प्रदान भएको छ।
जय।
जोरदार तालीबाट स्वागत गरौँ। सम्मानका लागि आमन्त्रण गर्दछु, पाल्नुहोला। जागृति आमा समूह प्रगति नगरबाट हामीलाई 5105 प्राप्त भएको छ। जोरदार तालीबाट स्वागत गरौँ। सम्मान हुनका लागि म आमन्त्रण गर्दछु, पाल्नुहोला। होमनाथ जैसीको आमा तुलसी देवी पौडेल उहाँले तुलादान बापत 9468 रुपियाँ दान गर्नुभएको छ। सम्मानका लागि आमन्त्रण गर्दछु, कृपया पाल्नुहोला। जोरदार तालीबाट स्वागत।
कैलाशैमा दर्शन कहिले पाउने, हामीलाई दर्शन दिनुहोस्। बम बम भोले बाबा शरणमा लिनुहोस्, हामीलाई दर्शन दिनुहोस्। बम बम भोले बाबा शरणमा लिनुहोस्, हामीलाई दर्शन दिनुहोस्। बम बम भोले बाबा शरणमा लिनुहोस्, हामीलाई दर्शन दिनुहोस्। बम बम भोले बाबा शरणमा लिनुहोस्, हामीलाई दर्शन दिनुहोस्।
जय शम्भो।
कहिले शिव कैलाशैमा, कहिले मसान घाटमा, कहिले त शिव कैलाशैमा, कहिले मसान घाटमा, भूत प्रेत नन्दी भृङ्गी शिवजीको साथमा, शिवजीको भवन। नन्दी भृङ्गी मिलेर नाच्दै गाउँदै रमाए, शिवको भजन गाए। नन्दी भृङ्गी मिलेर नाच्दै गाउँदै रमाए, शिवको भजन गाए। नन्दी भृङ्गी मिलेर नाच्दै गाउँदै रमाए, शिव भजन गाए। नन्दी भृङ्गी मिलेर नाच्दै गाउँदै रमाए, शिव भजन गाए। नन्दी भृङ्गी मिलेर नाच्दै गाउँदै रमाए, शिव भजन गाए। नन्दी भृङ्गी मिलेर नाच्दै गाउँदै रमाए, शिव भजन गाए। नन्दी भृङ्गी मिलेर नाच्दै गाउँदै रमाए, शिव भजन गाए। नन्दी भृङ्गी मिलेर शिव भजन गाए। नन्दी भृङ्गी मिलेर नाच्दै गाउँदै रमाए, शिव भजन गाए। नन्दी भृङ्गी मिलेर नाच्दै गाउँदै रमाए, शिव भजन गाए। नन्दी भृङ्गी मिलेर नाच्दै गाउँदै रमाए, शिव भजन गाए।
श्री भोले बाबा शंकर को, श्री पार्वती माता को, श्री वैकुंठ अधिपति श्री नारायण भगवान को। आदरणीय श्रद्धालु भक्तजन पशुपति वैदिक विद्यार्थी निम्त गरेर हाम्रो यस यज्ञमा हामीले गाइने भजनहरूको पुस्तक।
कैलाशमा आउने बाटो मैले चिनेन, कैलाशमा मैले चिनेन, कैलाशमा आउने बाटो मैले चिनेन।
जय शम्भो।
आकाशैमा तिमी बस्छौ भन। आउसी बनिन कसले दिन्छ खुसी, कसले दिन्छ ज्ञान।
श्री भक्तवत्सल भगवानको कैलाशतिर सवारी। श्री भक्तवत्सल भगवानको हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। ए दिदी, हजुरको नाच राम्रो छ, एकछिन पछि नाच्नु होला।
बिर्सन पाइँदैन बंसीवाले, सम्झना के हो, सम्झना के हो, अब हाम्रो सपनी मती हो। कृष्ण कालीले, कृष्ण कालीले बिर्सन पाइँदैन बंसीवाले, कृष्ण कालीले बिर्सन पाइँदैन बंसीवाले। हे कृष्ण तिमी कहाँ छौ थाहा छैन, कहाँ छौ थाहा छैन, आजसम्म दर्शन पाएको छैन। कृष्ण कालीले बिर्सन पाइँदैन बंसीवाले, कहाँ छौ थाहा छैन, कहाँ छौ थाहा छैन, आजसम्म दर्शन पाएको छैन। कृष्ण कालीले, कृष्ण कालीले बिर्सन पाइँदैन बंसीवाले, कृष्ण कालीले बिर्सन पाइँदैन बंसीवाले। हे प्यारा कृष्ण पीताम्बर धारी, पीताम्बर धारी, दर्शन दिन आइदेऊ न मुरारी। कृष्ण कालीले, कृष्ण कालीले बिर्सन पाइँदैन बंसीवाले, पीताम्बरधारी पीताम्बरधारी दर्शन दिन आइदेऊ न मुरारी। कृष्ण काले कृष्ण काले बिर्सन पाइँदैन शिवाले, कृष्ण काले बिर्सन पाइँदैन शिवाले, कृष्ण काले बिर्सन पाइँदैन शिवाले, कृष्ण काले बिर्सन पाइँदैन शिवाले।
श्री कृष्ण कन्हैयालाल को, श्री राधा कृष्ण भगवान को, श्री श्याम सुंदर भगवान को।
जय हो जय जय हो जय हो।
कृपया
गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। लौनरी राजा यस प्रकारबाट भगवान शिवको कृपाबाट ब्रह्माजीलाई दिनुभएको, ब्रह्माजीले नारदजीलाई दिनुभएको, नारदजीले वेदव्यासजीलाई दिनुभएको, वेदव्यासजीले शुकदेव स्वामीलाई दिनुभएको, शुकदेव स्वामीले रोमहर्षण नाम गरेको सुतजी मुनिलाई दिनुभएको, सुतजी मुनिबाट यसरी यो धरातलमा आएको नैमिषारण्य नाम गरेको क्षेत्रमा आएको। यो नैमिषारण्य कसलाई भनिन्छ भक्तजन? अरण्य भनेको जन, नैमिष भनेको भाष्य। ब्रह्माजीले यज्ञ लाउँदा सबैभन्दा पवित्र तीर्थ कहाँ छ भन्दा भगवान विष्णुको सुदर्शन चक्र जहाँ गएर भाष्यनेछ त्यही ठाउँ पवित्र हुनेछ। त त्यो सुदर्शन चक्र भाष्यको ठाउँको नाम हो नैमिषारण्य। त्यही नैमिषारण्यमा सुतकादि 88,000 ऋषिश्वरलाई सुतजीले व्याख्या गर्नुभएको यो लिङ्ग महापुराण हो। र विशेष गरेर शैव सम्प्रदाय विष्णुको भक्तलाई वैष्णव भनिन्छ, देवीको भक्तलाई शाक्त भनिन्छ र शिवको भक्तलाई शैव भनिन्छ। त भगवान शिवको कथामा आधारित यो श्री शिवलिङ्ग महापुराण, यसमा भगवान शिवको लिङ्गको भेदको बारेमा बताइएको छ। स्वस्थानीमा पति राम्रो पाइयोस् भनेर कुमारीले पनि गङ्गामा गएर बालुवा ल्याएर बालुवाकै शिवलिङ्ग बनाएर महिनौ दिनसम्म त्रिकाल पूजा, प्रातः मध्याह्न सायं पूजा गरिकन भगवान श्री शिवको पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय जप गरिकन श्री स्वस्थानीको व्रत लिइन्छ। त भगवान शिवको अर्चना हुन्छ। भगवान शिवलाई विभिन्न प्रकारका वस्तुहरूको बारेमा वर्णन गरिएको हुन्छ। त नैमिष नाम गरेको पवित्र क्षेत्रमा महर्षि वेदव्यासले लोमहर्ष नाम गरेको मुनिलाई अर्थात् आफ्ना सन्तानलाई पनि श्रवण गराउनु भएको। यस पुराणमा सृष्टिको बारेमा बताइएको छ, सृष्टि उत्पत्ति र प्रलयको बारेमा बताइएको छ, सृष्टिको बारेमा व्याख्या गरिएको छ, कल्पको बारेमा व्याख्या गरिएको छ, मनुको बारेमा व्याख्या गरिएको छ, मन्वन्तरको बारेमा व्याख्या गरिएको छ, चतुर्युगको बारेमा, चतुर्युगी सत्य त्रेता द्वापर कलियुगको धर्म सदाचार नियम आचरणको बारेमा बताइएको छ, राजवंशहरूको बारेमा, सूर्यवंश, चन्द्रवंश, यदुवंश सबै वंशको बारेमा विस्तृत गरिएको छ, खगोल भूगोल ज्योतिष चक्रको बारेमा बताइएको छ, सूर्यदेखि चन्द्रमाको अन्तर कति, चन्द्रमादेखि मङ्गलको अन्तर कति, चन्द्रमाको ग्रहको प्रभाव कस्तो हुन्छ, सूर्य ग्रहको प्रभाव कस्तो हुन्छ। म स्वयं एउटा सानो सानो ज्योतिष भएको हुनाले मैले सफ्टवेयरबाट अर्काको भविष्य हेर्छु। त यो ज्योतिष चक्रको बारेमा पनि यसमा विस्तृत वर्णन छ। सागरको बारेमा, प्रमुख पर्वतहरूको बारेमा वर्णन छ, नदीको बारेमा, ग्रह ज्योतिष गतिको बारेमा पनि यसमा वर्णन गरिएको छ। यति मात्रै होइन, नेपाल तीर्थ महिमा धेरै व्याख्या गरिएको छ। त्रिवेणी धाम, गलेश्वर धाम, गलेश्वर धाममा त म बालाबामा साधना पनि गर्न जान्छु, जहाँ जडभरतजीले साधना गर्नुभयो, जहाँ भरत राजाले साधना गर्नुभयो, जहाँ मृगको शरीर धारण गरेर राजाले साधना गर्नुभयो, उहीँबाट पाल्नुभएको छ। गलेश्वरको भक्तजन स्वयं स्वामी चन्द्र स्वामीजी उहाँले अन्नक्षेत्र चढाउनुहुन्छ। मुक्तिनाथ जाने तीर्थयात्री म्याग्दी गलेश्वरमा जानुभयो भने, स्वामी चन्द्रेशजीलाई भेट्नुभयो भने बस्न खानको लागि यहाँलाई कुनै गाह्रो हुँदैन, प्रबन्ध मिलाउनुहुन्छ। चन्द्रेश स्वामीजी आउनुभएको छ। यसैमा पनि प्रत्येक महिनाको चैत मसान्तमा 80-90 जना भक्तजनको साथमा म मुक्तिनाथ यात्रा गरिरहन्छु। अहिले पनि चैत मसान्तमा मुक्तिनाथ यात्रा हुँदैछ। त यी तीर्थको बारेमा, नदी गङ्गाको बारेमा, नेपाल तीर्थको बारेमा, भारतमा त 4 धाम, नेपालमा त 8 धाम, नेपालभन्दा धर्मले भारत डबल ठुलो। गुरुजीले भन्दै हुनुहुन्थ्यो, बडा गुरुजी, जनताको मालिक राजा, राजाको पनि मालिक हो बडा गुरुजी। श्री भक्तवत्सल भगवानको जनताको मालिक राजा, राजाको पनि मालिक हो हाम्रो गुरुजी। के सुवर्ण अवसर। यो हेर्नुहोस् त नेपालमा 8 धाम छन्, भारतमा कति धाम? 4 धाम, नेपालमा 8 धाम। विश्वगुरु भन्नुहुन्छ, रामदेवजी आन्दोलन गर्नुहुन्छ, विश्वगुरु भारत नहीं है, विश्वगुरु नेपाल है। विश्वगुरु त शिरोभाग नेपाल। विश्वमा कोही विश्वगुरु भन्छ भने नेपाल भन्छ। स्वयं ने नाम गरेको मैले तपस्या गरेको हुँदा नेपाल नाम रहेको आउँछ कथामा। यो नेपाल नाम किन रह्यो? ने नाम गरेको मुनिले भगवान भोलेलाई तपस्या गर्नुभयो। पशुपतिनाथ भगवान स्वयं उत्पत्ति भएर उहाँले नै नामाकरण गर्नुभएको, नेपालको निवारण गर्नेवाला नै स्वयं पशुपतिनाथ। श्री पशुपतिनाथ भगवानको, भक्तवत्सल भगवानको त यो तपस्याधर नेपाल भूमि।
जय हो, जय जय हो,
यहाँ 8 धाम छन्, 4 धाम मात्रै होइन। अब यिनै 8 धामको महिमा उत्पत्ति यिनको बारेमा पनि यो लिङ्ग महापुराणमा वर्णन गरिएको छ। सारा राजा प्रजाहरूको बारेमा बताइएको छ। विश्व ब्रह्माण्डका हर्ताकर्ता भक्ता महेश्वरको बारेमा बताइएको छ। ओम शब्दमा सारा जगत आश्रित छ, ओममा नै गएर विलीन हुन्छ भनेर अ ओम, एउटा ओममा त्रिदेव ब्रह्मा विष्णु महेश्वर, उहाँको विशालभन्दा विशाल व्याख्या गरिएको छ। त यही कथामा हामी गोता लगाउँदैछौँ। कृपया अहिले त हामी भूमिका बाँधेका छौँ, कथामा प्रवेश गरेका छैनौँ। जब हामी कथारूपी गङ्गामा जान्छौँ, सरासर वास्तविक धर्ममा एक रस भएर तपाईँहरूले सुन्ने सुन्ने सुनेपछि खैकुन्ने गर्न पाउनुहुन्न। सुनिन्जेल सुन्ने सुनेपछि खैकुन्ने गर्ने भए अहिले नै उठ्दा हुन्छ कि बस्दा हुन्छ आफै भन्नुहोस्, मैले भन्न सक्दिनँ। सुनेपछि खैकुन्ने गर्ने भने अहिलेदेखि खैकुन्ने गर्दा राम्रो होला। सुनेपछि केही न केही गुन्ने। अब हामी भूमिकामा छौँ, केही समयमा अब कथामा प्रवेश गर्दैछौँ। अहिलेसम्म हामीले पद्य कथा पनि गरेका छैनौँ। अब हामी कथामा प्रवेश गर्दैछौँ। श्री भक्तवत्सल भगवानको।
जय हो। हरि ओम। पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा, शिव शङ्कर भोलानाथ घाटैमा, पार्वतीलाई दर्शन भयो गौरी घाटैमा, शिव शङ्कर भोलानाथ घाटैमा, पार्वतीलाई दर्शन भयो गौरी घाटैमा।
भगवानको
जय हो।
हरे अवश्य मरिन्छ, दान धर्मले तरिन्छ।
अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ। हे भगवान, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, तरिन्छ।
हरे दान गरे धर्म गरे स्वर्गसम्म जाउँला।
दान गरी धर्म गरी स्वर्गसम्म जाउँला।
दान धर्म केही पनि छैन भने बाबु फर्की नर्क आउला, दान धर्मले तरिन्छ।
अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ। हे भगवान, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, अवश्य मरिन्छ धर्मले तरिन्छ, तरिन्छ।
भक्तवत्सल भगवानको
जय हो।
आदरणीय श्रद्धालु भक्तजन,